So hello everyone, welcome back. र आजको यस भिडियोमा चाहिँ हामीले जापानिज भाषाको चाहिँ बेसिक्स कुराहरू चाहिँ के के रहेको छ त्यसको बारेमा चाहिँ हामीहरूले हेर्नेछौँ। र यो चाहिँ पुरै बिगिनर्सहरूको लागि चाहिँ भिडियो हुनेछ जसलाई कि जापानिजको जे पनि आउँदैन। सो सबभन्दा पहिले चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने हामी चाहिँ नेपाली भाषा बोल्दा चाहिँ हामीले जसरी क ख ग युज गर्छौँ त्यसरी नै जापानिज भाषा बोल्नको लागि चाहिँ उनीहरूले हिरागाना र काताकाना चाहिँ युज गरेका हुन्छन् र खान्जी पनि हुन्छ। तर आज चाहिँ हामीहरूले खान्जी चाहिँ डिस्कस गर्ने छैनौँ। आज हामीले हिरागाना र काताकाना मात्रै पुरै डिस्कस गर्नेछौँ। सो यहीँबाट सुरु गरौँ। सो फर्स्टमा हेरौँ जति पनि हिरागानाहरू रहेको छ त्यो सबैलाई। पहिला चाहिँ हामीले सबै हिरागानाहरू हेर्नेछौँ, ठिक छ। सो फर्स्ट हिरागाना रहेको छ आ, इ, उ र अर्को रहेको छ ए र अर्को रहेको छ ओ। आ, इ, उ, ए, ओ। सो अब यो जुन आ, इ, उ, ए, ओ जुन छ, अब यसकै साउन्डमा जति पनि कुराहरू आउँछ, जति पनि लेटर्सहरू आउँछ त्यो सबै अब यसकै साउन्डमा आउँछ। जस्तै कि का, कि, जस्तै कि का, कि, अनि कु, अनि के र को। त्यसै गरी अब यसकै साउन्डमा जस्तै आ आयो यहाँनिर, त्यसै गरी यहाँनिर के आयो त क को का आयो। अब लास्टमा यो इ आयो भने यो इ साउन्डकै यहाँनिर के आयो त कि आयो, कि। अब उ जस्तै त कु र ए त के र ओ त को। त्यसै गरी अब अर्को आउँछ सा, सी, सु, से र सो। त्यसै गरी अर्को आउँछ ता, ची, चु, ते र तो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट आएको छ। जस्तै तपाईँहरू माथि हेर्नुभयो का, कि, कु, के, को आएको छ र सा, सी, सु, से, सो आएको छ। तर यहाँनिर चाहिँ ता र ती नभएर चाहिँ यहाँनिर ची आएको छ र ची पछि फेरि चु आएको छ र त्यसपछि फेरि यो ताकै यहाँनिर ते आएको छ र तो आएको छ। तर यहाँनिर चाहिँ ची र चु चाहिँ अर्को आएको छ। त्यसै गरी अर्को आउँछ ना, नि, नु, ने र नो। ना, नि, नु, ने, नो। त्यसै गरी अर्को आउँछ हा, हि, फु, हे र हो। अब यसमा पनि तपाईँहरू हेर्नुभयो भने यहाँनिर चाहिँ फु आएको छ, जब कि यहाँनिर हु आउनुपर्ने, तर यहाँनिर यसमा पनि के आउँछ त फु आउँछ। त्यसपछि अर्को हुन्छ मा, मी, मु, मे र मो। मा, मी, मु, मे, मो। र त्यसपछि के आउँछ भने या, यु र यो। त्यसपछि फेरि आउँछ रा, री, रु, रे र रो। रा, री, रु, रे र रो। त्यसपछि अर्को आउँछ वा र वो। त्यसपछि लास्टमा आउँछ एउटा न। सो यो चाहिँ के भयो त यो सबै हिरागाना अल्फाबेट्सहरू भयो। र यो चाहिँ हामीले सबै नेपाली भाषामा लेखेको छौँ, तर हामीलाई चाहिँ नेपाली त पढ्नु छैन, हामीलाई त जापानिज पढ्नु छ। सो यो सबैलाई चाहिँ हामीले जापानिजमा पढ्नुपर्ने हुन्छ। यो सबै अल्फाबेटलाई चाहिँ हामीले जापानिजमा सिक्नुपर्छ। सो पहिला चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ पहिला यो नेपालीमा सबै याद गर्नुहोस् र त्यसपछि यो सबैलाई चाहिँ हामीले फेरि के गर्छौँ भने जापानिज भाषामा लेख्छौँ, ठिक छ। सो सुरुमा रहेको छ आ, इ, उ, ए, ओ। आ, इ, उ, ए, ओ। का, कि, कु, के, को। का, कि, कु, के, को। त्यसै गरेको छ सा, सी, सु, से, सो। सा, सी, सु, से, सो। ता, ची, चु, ते, तो। ता, ची, चु, ते, तो। यहाँनिर चाहिँ ची र चु भएको छ, ती र तु नभएर, ती र तु नभएर यहाँनिर चाहिँ ची र चु भएको छ।
त्यसै गरी ना, नि, नु, ने, नो। ना, नि, नु, ने, नो। हा, हि, फु, हे, हो। हा, हि, फु, हे, हो। यसमा पनि फु आएको छ। र मा, मी, मु, मे, मो। मा, मी, मु, मे, मो। र त्यसपछि या, यु, यो तीनवटा मात्रै हुन्छ। या, यु र यो। या, यु र यो। त्यसपछि रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। र त्यसपछि वा, वो र न। वा, वो र लास्टमा चाहिँ न। वा, वो र न। आ, इ, उ, ए, ओ। का, कि, कु, के, को। सा, सी, सु, से, सो। ता, ची, चु, ते, तो। ना, नि, नु, ने, नो। ना, नि, नु, ने, नो। हा, हि, फु, हे, हो। हा, हि, फु, हे, हो। मा, मी, मु, मे, मो। मा, मी, मु, मे, मो। या, यु, यो। या, यु, यो। या, यु, यो। रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। रा, री, रु, रे, रो। र लास्टमा चाहिँ वा, वो र लास्टमा न। वा, वो र न। अब यसलाई चाहिँ हामीहरूले जापानिज भाषामा लेख्नेछौँ, because Japanese भाषा पढ्नुको लागि त हामीलाई जापानिजमा लेख्नु पर्यो, नेपालीमा लेखेर त भएन। सो यसलाई चाहिँ हामीहरूले अब के गर्छौँ भने जापानिज भाषामा लेख्न सिक्छौँ। अब तपाईँहरूले चाहिँ दुई तीनपल्ट चाहिँ यो भिडियोलाई चाहिँ ब्याक गरेर हेर्नुहोस् र यो चाहिँ राम्ररी याद गर्नुहोस् सबै। र त्यसपछि चाहिँ हामीहरूले यसलाई नै अब के गर्छौँ भने जापानिज भाषामा लेख्छौँ। सो फर्स्टमा चाहिँ के थियो त? फर्स्टमा थियो आ, इ, उ, ए र ओ। आ, इ, उ, ए, ओ। आ, इ, उ, ए, ओ। अब हामीले चाहिँ यसलाई जापानिजमा लेख्नुपर्ने हुन्छ। सो जापानिजमा चाहिँ आलाई लेख्नको लागि हामीले सिम्पल यस्तो धर्को तान्छौँ र त्यसपछि यहाँनिर यस्तो गरेर यहाँनिर एउटा तानिदिन्छौँ। यो के भइहाल्यो? आ भइहाल्यो। यस्तो गर्छु पहिला र त्यसपछि यस्तो गरेर यस्तो गर्छौँ र यो आ भइहाल्यो। यस्तो सिम्पल यहाँबाट यस्तो बिचबाट बिचमा, यो चाहिँ बिचमा हुनु पर्यो यसको यो धर्को, र यहाँनिर यसो तानिदिन्छु, यो के भइहाल्यो? आ भयो। यो यस्तो यहाँ र यो चाहिँ गोलो यो बिचमा हुनु पर्यो यसको, र यहाँनिर एउटा तानिदिन्छु, यो के भयो? आ भयो। ठिक छ। र ई लेख्नको लागि चाहिँ ई चाहिँ लेख्न अलि सिम्पल नै छ, एकदमै इजी नै छ। सिम्पल यस्तो गर्नुहोस् र यस्तो गर्नुहोस्, ई भइहाल्यो। यो यस्तो र यस्तो ई भयो। यस्तो अलिकति टिक जस्तो उल्टा र त्यसपछि चाहिँ यस्तो यस्तो र यस्तो, यो के भयो त? ई भयो। अब ऊ लेख्नको लागि चाहिँ हामीले सिम्पल यस्तो गर्छौँ र त्यसपछि माथितिर एउटा एउटा तानिन्छ यसरी, के भयो? ऊ भइहाल्यो। यस्तो गर्छौँ र माथितिर यसरी तानिदिन्छौँ, के भयो? ऊ। यस्तो गर्छौँ र माथितिर तानिदिन्छौँ, ऊ। यस्तो गर्छौँ र माथितिर तानिदिन्छौँ। अब यो चाहिँ ध्यान राख्नुहोस् अलिकति कि यो जुन धर्को छ त्यो चाहिँ योभन्दा अलिक सानो हुनुपर्छ, योभन्दा सानो हुन्छ यो धर्को। सो यस्तो गर्छु र यतिमै छोडिदिन्छु, यतिसम्म चाहिँ लाउनु पर्दैन, यो चाहिँ अलिक सानै हुन्छ। र यस्तो गर्छु, के भइहाल्यो? ऊ भइहाल्यो। र त्यसपछि ए। अब ए लेख्नको लागि हामीले जेड जस्तै लेख्नुपर्छ। सो ए लेख्नको लागि चाहिँ हामीले यस्तो गर्छौँ, यस्तो, र फेरि यहीँबाट बिचमा गएर यस्तो गरिदिन्छु, के भइहाल्यो? ए भइहाल्यो। र यो यहाँनिर उमा जस्तो हालेको छु त्यस्तो यहाँनिर हालिदिन्छु, के भइहाल्यो? ए। यस्तो जेड जस्तो र बिचैबाट फेरि यस्तो र यहाँनिर यस्तै ऊ जस्तै यस्तो र यहाँ बिचबाट यस्तो र उमा हालेको जस्तै नै माथिबाट यसरी हालिदिन्छु। यो के भयो त? ए भइहाल्यो, ए। अब ओ लेख्नको लागि चाहिँ हामीले सिम्पल यस्तो गर्छौँ र यहाँनिर एउटा तान्छौँ र एउटा धर्को यतापट्ट ओ भयो। यस्तो गर्छौँ र यहाँनिर तान्छौँ र ओ भयो। यस्तो गर्छौँ, यहाँनिर तान्छौँ र यस्तो गर्छौँ, ठिक छ।
यस्तो गर्छु, यहाँनिर तान्छु र यहाँनिर एउटा तान्छु, यो के भइहाल्यो? ओ भइहाल्यो। अब चाहिँ आ इ उ ए ओ, यसपछि चाहिँ हामीले के पढेको थियो भन्नुहोस्? हो, यसपछि चाहिँ हामीले पढेको थियो का, कि, कु, के र को। अब का, कि, कु, के, को, अब यसलाई चाहिँ हामीले जापानिजमा लेख्नेछौँ। अब का लेख्नको लागि चाहिँ यसरी सिम्पल तान्नुहोस् र यहाँबाट फेरि यतिको तान्नुहोस् र यहाँबाट यस्तो गरिदिनुहोस् र यहाँनिर फेरि यहाँनिर यो उ र एमा ताने जस्तै यो माथिबाट अलिकति यस्तो तानिदिनुपर्छ। के भइहाल्यो? का भयो। अलिकति यस्तो तान्नुहोस्, यो चाहिँ अलि यस्तो हुनुपर्छ र यहाँबाट चाहिँ यस्तो गरेर यहाँनिर एउटा तानिदिन्छौँ, के भयो? का भयो। यस्तो गर्छौँ र यहाँबाट चाहिँ यस्तो तानेर का भयो, यस्तो र यस्तो तानेर का भयो, यस्तो होइन, यस्तो होइन, अलिकति यस्तो सिधा, अनि यहाँबाट चाहिँ यस्तो गर्छौँ र यहाँ का भयो। ठिक छ। अब चाहिँ की लेख्नको लागि चाहिँ हामीले के गर्छौँ भने की लेख्नको लागि अलिक सिम्पल नै छ। यो सिधा पहिला तपाईँ उल्टा यस्तो 5 लेख्नुहोस् र यसमा चाहिँ दुईवटा यसरी तानिदिन्छु, के भइहाल्यो? की भइहाल्यो। यस्तो गर्छु र यस्तो गरेर चाहिँ दुईवटा तानिदिन्छु, के भयो? की भयो। यस्तो गर्छु र यस्तो चाहिँ दुईवटा तानिदिन्छु, की। यस्तो गर्छु उल्टा 5 जस्तो र यस्तो उल्टा 5 जस्तो र यो चाहिँ गरिदिन्छु, के भयो? उल्टा 5 जस्तो र दुईवटा यो तानिदिन्छु, की भयो। ठिक छ। यो चाहिँ अलिकति माथि हुन्छ। सो यो की भइसकेपछि हामीले अब कु लेख्नुपर्ने हुन्छ। सो कु त एकदमै इजी छ, सिम्पल यस्तो गरिदिनुहोस्। यो के को साइन छ? लेस देन, लेस देनको साइन, यो कु भइहाल्यो। ठिक छ, यो कु भयो। अब के लेख्नको लागि चाहिँ सिम्पल हामीले यस्तो गर्छौँ र यहाँबाट चाहिँ हामीले फेरि यस्तो गर्छौँ र यहाँनिर एउटा तानिदिन्छौँ, के भइहाल्यो? के भयो। पहिला यस्तो र यहाँबाट यस्तो र यो यस्तो के, पहिला यो यस्तो र यो यस्तो र यो के के के। ठिक छ। अब को लेख्नको लागि चाहिँ यस्तो अलिकति गर्छौँ र यहाँबाट फेरि यस्तो गरिदिन्छौँ, के भयो? को भइहाल्यो। पहिला यस्तो गर्छौँ अलिकति र यहाँबाट अलिकति चाहिँ यहाँनिर छोडेर यस्तो गरिदिन्छौँ, को भइहाल्यो। यस्तो अलिकति र यहाँबाट फेरि अलिकति छोडेर को, यस्तो अलिकति र अलिकति यहाँ छोडेर को, यस्तो र यस्तो को। ठिक छ। अब को पछि चाहिँ हामीले अर्को के पढेको थियो त? का कि को के को पछि सा सी सु से र सो। सो सालाई चाहिँ लेख्नको लागि यहाँनिर हामीले जुन की लेखेको थियो यो कीलाई नै उल्टा 5 जस्तो जुन छ यो उल्टा 5 नै यहाँनिर लेख्छौँ, तर कीमा चाहिँ यहाँनिर चाहिँ दुईवटा धर्को छ तर यहाँनिर चाहिँ एउटा मात्रै हुन्छ। यो की भइहाल्यो, उल्टा 5 जस्तो लेख्छौँ र यहाँनिर एउटा मात्र धर्को तानिदिन्छौँ, यो के भइहाल्यो? सरी सा भइहाल्यो, यो सा भइहाल्यो। यो चाहिँ यसरी उल्टा 5 जस्तो तान्छौँ र यो तान्छौँ, के हुन्छ? सा भइहाल्यो। 5 जस्तो तान्छौँ र यहाँनिर एउटा तानिदिन्छौँ, सा भइहाल्यो। अब सी लेख्नको लागि त एकदमै धेरै इजी छ। हामीले चाहिँ ई लेखेको थियो जुन आ इ उ ए ओ, त्यसमा चाहिँ जुन ई लेखेको थियो त्यसको आधा अक्षर नै के हो त? सी हो। हामीले ई चाहिँ कसरी लेखेको थियो? यस्तो गरेर र यस्तो गरेर लेखेको थियो, यस्तो र यस्तो लेखेको थियो ई। सो यो के हो त? हाम्रो सी हो। यस्तो गरेर अलिकति यस्तो गरिदिन्छौँ, यो के हाल्यो? सी भयो। C C C C. त्यसपछि सुको लागि चाहिँ हामीले यस्तो गर्छौँ र यहाँनिर टक्क यहाँ लाग्छौँ र यो बिचबाट फेरि धर्को यता गरिदिन्छौँ र एउटा माथि यसरी तानिदिन्छौँ, के भयो? सु भइहाल्यो। यस्तो गरेर माथि तान्छौँ, यो सु भइहाल्यो। यस्तो गरेर बिचबाट फेरि यो सिधै सु भइहाल्यो। यस्तो र यहाँबाट फेरि अलिकति तल सु भइहाल्यो। अब सेको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने सेको लागि चाहिँ त्यो सी जस्तै पहिला यसरी एउटा तान्छौँ, त्यसपछि एउटा सानो उल्टा यसरी नै तान्छौँ र त्यसपछि यसरी तानिदिन्छौँ, यो के भइहाल्यो? से भइहाल्यो। सी जस्तै पहिला यसरी एउटा तान्छौँ र त्यसपछि सानो यस्तै तानिदिन्छौँ यताबाट र यो फुल यसरी चाहिँ धर्को तानिदिन्छौँ, यो के भइहाल्यो? सी भइहाल्यो। यो चाहिँ सरी से भइहाल्यो। यसो र यताबाट यो से यसरी यसरी से, सरी अलिक गल्ती भइहाल्यो। सो यसरी यसरी से। अब सो लेख्नको लागि फेरि एकदमै इजी नै छ, अलिकति गाह्रो छ तर इजी नै छ। पहिला हामीले जेड बनाउँछु, यस्तो जेड बनाउँछु र सिधा सिम्पल यसोबाट यस्तो गरिदिन्छु, के भइहाल्यो? सो भइहाल्यो। जेड बनाउँछु र यस्तो गरिदिन्छु, के भयो? सो भइहाल्यो। जेड बनाउँछु र यस्तो गरिदिन्छु, सो भइहाल्यो। अब यो ध्यान राख्नुहोस् कि यो जुन छ त्यो चाहिँ अलिकति योभन्दा सानो हुन्छ, जस्तै कि यतिको हुन्छ, र यो चाहिँ यो बिचको जुन हुन्छ त्यो योभन्दा चाहिँ अलिकति चाहिँ हल्का मात्रै यता अगाडि आएको हुन्छ, जस्तै कि यो भयो र अलिकति अगाडि ल्याइदिने यसलाई र यस्तो गरेर यो के भइहाल्यो त? सो भइहाल्यो। अब सा सी सु से सो हाम्रो कम्प्लिट भइसक्यो। अब हामी जान्छौँ ता ची चु ते तोमा। अहिलेसम्म चाहिँ हामीले के के पढ्यो त? आ इ उ ए ओ, का के कु के को, सा सी सु से सो, यतिसम्म चाहिँ हाम्रो कम्प्लिट भयो जापानिजमा लेखेर। अब चाहिँ हामीले ता ची चु ते तो यसलाई चाहिँ हामीले जापानिजमा लेख्नेछौँ, ठिक छ। ता ची सरी ची चु ते र तो। अब यसलाई चाहिँ हामीले जापानिजमा लेख्नेछौँ। सो तालाई चाहिँ लेख्नको लागि यसो तान्नुहोस् र यहाँबाट यस्तो गरेर यसो र यसो, यो के भइहाल्यो? ता भइहाल्यो। पहिला यसो तान्छौँ र यसो तान्छौँ र यहाँनिर चाहिँ अलिकति ग्याप राखेर यहाँबाट यसो तानिदिने र यसो तानिदिने, यो के भइहाल्यो? ता भयो। यसो गर्छौँ, यसो गर्छौँ र ग्याप छोडेर अलिकति यस्तो र यहाँबाट तान्छौँ, ता भयो। यसो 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 र अलिकति यहाँ। अब ची लेख्नको लागि चाहिँ एकदम इजी छ, जस्ट तपाईँहरू 5 लेख्नुहोस् र यसमा चाहिँ के गर्नुहोस् भने एउटा धर्को तानिदिनुहोस्, के भयो? ची भइहाल्यो। अलिकति यस्तो गरेर चाहिँ 5 लेख्नुहोस् र यहाँनिर तानिदिनुहोस्, यो भइहाल्यो ची, यो यसरी र ची ची ची, ठिक छ। त्यसपछि चाहिँ हामीले चु लेख्छौँ। अब चु लेख्न फेरि एकदमै इजी नै रहेको छ। यस्तो सिम्पल गर्छौँ र यसो गरिदिन्छौँ, चु भइहाल्यो, चु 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 चु, ता ची चु। अब ती लेख्नको लागि चाहिँ हामीहरूले सिम्पल के गर्छौँ भने नेपालीमा जुन 8 लेख्छौँ त्यस्तै सेम टु सेम गरिदिन्छौँ। के भइहाल्यो? यो ते भइहाल्यो, ते भइहाल्यो, ते ते ते। अब तो लेख्नको लागि चाहिँ हामीले त्यो यो जुन तल लेखेको छौँ यति यति भाग चाहिँ यो हाम्रो के हुन्छ तोमा आउँछ फेरि यहाँनिर। सो यसो गर्छौँ र यहाँबाट चाहिँ हामीले फेरि यसो तानिदिन्छौँ, के भयो? तो भइहाल्यो। यही यति जुन पार्ट छ त्यो चाहिँ यतापट्टि लेख्छौँ र यहाँबाट तानिदिन्छौँ यता, यो के भइहाल्यो त? तो भइहाल्यो। यसो गर्छौँ र यहाँबाट तानिदिन्छौँ तो, यसो गर्छौँ र यहाँबाट तानिदिन्छौँ तो। अब हाम्रो ता ची चु ते तो अब यो पनि कम्प्लिट भइसक्यो। अब चाहिँ हामीहरू के गर्छौँ भने अब ता ची चु ते तो अब यो पनि हाम्रो कम्प्लिट भइसक्यो र अब चाहिँ के आउँछ भने हो अब आउँछ ना नि नु ने नो। के आउँछ त? ना नि नु ने र नो। अब यो नानी नो ने नोलाई चाहिँ हामीले जापानिजमा लेख्नेछौँ। सो ना चाहिँ लेख्नको लागि अलिकति यो ता जस्तै छ तर हल्का अलिकति डिफ्रेन्स छ यहाँनिर। हेर्नुहोस् के डिफ्रेन्स छ, जस्तो कि यसरी यो तान्यो र यसरी यो यतिसम्म तान्यो, यति त ता जस्तै छ तर यहाँबाट चाहिँ फेरि अलिक के हुन्छ भने यतापट्टि जुन यस्तो गरेको छ तामा, तर यसमा चाहिँ हामीले यस्तो गर्छौँ र यो फेरि तानिदिन्छौँ। यसको ठाउँमा चाहिँ हामीले अलिकति यस्तो वाला यहाँनिर लेख्छौँ, ठिक छ। यसो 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 र यसो, के भयो? ना ना ना। अब नि चाहिँ लेख्नको लागि चाहिँ हामीले सिम्पल यस्तो तान्छौँ र यस्तो तान्छौँ र माथिबाट अलि यस्तो, के भइहाल्यो? नि, यस्तो यस्तो र यस्तो, नि, यस्तो, यो सी सी जस्तो दिन्छौँ र यस्तो, नि, यस्तो यस्तो र यस्तो, नि, यस्तो र यस्तो, नि। अब नु चाहिँ लेख्नको लागि चाहिँ अलिकति यो हल्का गाह्रो छ मात्रै। नु लेख्नको लागि चाहिँ पहिला हामीले यसो गर्छौँ, घुमाउँछौँ र फेरि घुमाएर चाहिँ यहाँनिर अलिकति बाहिर ल्याइदिन्छु यसलाई, यो डाँडीभन्दा अलिकति बाहिर ल्याइदिन्छौँ र यो बिचमा चाहिँ लाइन यसरी तानिदिन्छौँ। के भइहाल्यो? यो नु भइहाल्यो। यसो गर्छौँ, यसो गर्छौँ र यो अलिकति बाहिर ल्याइदिन्छौँ र त्यसपछि चाहिँ बिचको यो लाइन तानिदिन्छौँ। के भयो? यो नु भइहाल्यो। यो यति नजिक चाहिँ हुँदैन, अलिकति यस्तो हुन्छ, योभन्दा चाहिँ अलिकति यो उतै बस्छ। सो बिचमा फेरि तानिदिन्छु, यो के भइहाल्यो? नु भइहाल्यो। यस्तो यस्तो र यो डाँडी अलिकति बाहिर आउँछ र त्यसपछि यो आउँछ अनि यो के भइहाल्यो? नु भइहाल्यो। अब त्यसपछि चाहिँ नेको लागि चाहिँ हामीले त्र लेख्छौँ पहिला, त्र, र यो जुन लाइन छ त्यसबाट चाहिँ यताबाट यसो गरेर के हुन्छ भने यसो गरिदिन्छु। यो के भयो त? ने। त्र लेख्छौँ र यो जुन लाइन छ त्यसबाट चाहिँ यसो गरेर ने, नत्र यसो लेख्नुहोस् र यो लाइन सिम्पल यता गएर अनि यस्तो गरिदिनुहोस् ने। यसो लेख्नुहोस् र यहाँबाट यसो गरिदिनुहोस् ने, यसो लेख्नुहोस् र यहाँबाट ने। अब नो लेख्नको लागि चाहिँ हामीले सिम्पल यसो गर्छौँ र यसो गरिदिन्छौँ नो। यो नो जुन छ हाम्रो यस्तै छ, अलिकति यो माथि मात्रै छैन, सिम्पल यस्तै गर्छौँ र यस्तो नो गरिदिन्छौँ, नो नो र नो। ना नि नु ने नो, ना नि नु ने नो। अब ना नि नु ने नो भइसकेपछि के आउँछ त? हा हि फु हे हो। के आउँछ त? हा हि फु हे हो। हा हि फु हे र हो। ठिक छ। सो अब चाहिँ यसलाई चाहिँ हामीले जापानिजमा लेख्नेछौँ। सो हालाई चाहिँ लेख्नको लागि सिम्पल यस्तो तान्नुहोस् र यस्तो तान्छौँ यो यतिकै साइजमा, र यहाँनिर चाहिँ एउटा तानिदिन्छौँ, के भइहाल्यो? हा भइहाल्यो। यस्तो तान्छौँ र यस्तो गरेर यहाँ एउटा तानिदिन्छौँ हा, यस्तो, र यहाँबाट चाहिँ यस्तो गरेर एउटा हा, यस्तो तानेर र यहाँबाट चाहिँ एउटा गरेर हा, यस्तो गर्छौँ र यहाँबाट एउटा तानेर हा। अब हि चाहिँ लेख्नको लागि यो हि चाहिँ के हुन्छ भने अलिकति च जस्तै हुन्छ, च यस्तो लेख्छौँ नि हामी, यस्तो गरेर यो गरिदिन्छ यस्तो, के भइहाल्यो? हि भइहाल्यो, हि भइहाल्यो, हि। च जस्तै छ तर अलिकति मात्र यहाँ डिफ्रेन्स छ कि यो अलि यतातिर आएको छ। He he he. ठिक छ। अब फु लेख्छौँ हामीहरूले। अब फु चाहिँ लेख्नको लागि फु चाहिँ हल्का गाह्रो हुनसक्छ। हामीले पहिला सिम्पल एउटा सानो यस्तो गर्छौँ र अलिकति मात्रै यतातिर ल्याउँछौँ र त्यसपछि यो ग्याप छोडेर अलिकति फेरि के गर्छौँ भने यसो गरिदिन्छौँ र यहाँबाट चाहिँ यस्तो र यस्तो गर्छौँ। के भयो त यो फु। अलिकति यस्तो गर्छौँ र यहाँबाट चाहिँ यस्तो गर्छौँ फु। यो ड जस्तो नै छ, यो पुरै ड नै छ, तर बिचमा चाहिँ के छ भने अलिकति यहाँनिर ग्याप छुटेको छ। ठिक छ, अलिकति यहाँनिर छोडिदिन्छौँ हामीहरूले, यस्तो गर्छौँ र अलिकति यस्तो र यो छोडेर फेरि यस्तो गरिदिन्छौँ। यो के भइहाल्यो त फु। अलिकति यस्तो र यसो गरिदिन्छौँ र यता यता दुईवटा तानिदिन्छौँ, यो के भइहाल्यो फु। ठिक छ। त्यसपछि अब हे को पालो। अब हे चाहिँ कसरी लेख्छौँ हामी त? हे चाहिँ एकदमै सिम्पल छ। सिम्पल हे को लागि चाहिँ यसो गर्छौँ र यसो एउटा तानिदिन्छौँ, के भइहाल्यो हे हे हे। अब यो लाइन चाहिँ योभन्दा अलिक सानो हुनु पर्यो। हे हे हे, अलिकति माउन्टेन जस्तै छ, हे हे। ठिक छ। अब होको लागि चाहिँ हामीले हा जुन लेखेको थियो यहाँनिर त्यस्तै हुन्छ, तर यहाँनिर चाहिँ के गर्छौँ भने हामीले दुईटा चाहिँ यो दिइहाल्यो भने के यो के भइहाल्छ भने हो भइहाल्छ। हामा चाहिँ योभन्दा यो लाइनभन्दा चाहिँ माथि एउटा आएको थियो अलिकति, तर होमा चाहिँ आउँदैन। होमा चाहिँ यसकै माथि एउटा थपिदियो भने के भइहाल्यो यो हो भइहाल्यो। ठिक छ। सिम्पल यस्तो गरेर अनि यस्तो गरेर यो माथि एउटा थपिदिने अनि एउटा यो थपिदिने, यो के भइहाल्यो हो भइहाल्यो। हा हाम्रो कस्तो थियो, हा थियो यसो यसो गरेर एउटा थियो यहाँनिर, यसो गरेर एउटा थियो यहाँनिर। सो यो के थियो हा थियो। अब यसकै माथिमा एउटा अझै थपिदियो, यो हो भइहाल्यो। ठिक छ। यस्तो हाम्रो भयो हा। अब यसकै माथि एउटा अझै थपिदियो, के भइहाल्यो हो भइहाल्यो। सो अब चाहिँ हामीले हा हि फु हे र हो चाहिँ कम्प्लिट गरिसक्यौँ। अब चाहिँ के आउँछ त हो, अब चाहिँ मा मी मु मे र मो आउँछ। अब के आउँछ भने मा मी मु मे र मो। मा, मी, मु, मे र मो आउँछ। सो मा चाहिँ लेख्नको लागि जापानिजमा हामीले सिम्पल जुन हा लेखेको थियौँ त्यस्तै बेला एउटा यहाँनिर तान्छु यसरी मा लेख्नको लागि र दुईटा चाहिँ यसरी तानिदिन्छु। सो यसरी चाहिँ लेख्न सकिन्छ। मा लेख्नको लागि सिम्पल फेरि के गर्छु, यसो गर्छु, यहाँनिर दुईटा तानिदिन्छु, के भइहाल्यो मा भइहाल्यो। यसो गर्छु र दुईटा तानिदिन्छु, यसो गर्छु र दुईटा तानिदिन्छु, के भयो मा भयो। दुईटा यसरी तानिदिने मा भयो। अब मी लेख्नको लागि चाहिँ यसो गर्छु र भ जस्तो चाहिँ लेख्छौँ हामीले पहिला यसो यसो गरेर र यहाँबाट चाहिँ एउटा तानिदिन्छु, के भयो मी भयो। यसो गर्छु र यहाँबाट तानिदिन्छु। पहिला यसो गर्छु अलिकति, त्यसपछि तल, त्यसपछि यस्तो गरेर चाहिँ यहाँबाट फेरि यहाँबाट घुमाइदिन्छु र यहाँनिर यो जुन छ यो लाइनमा ठ्याक्कै यहाँनिर एउटा तानिदिन्छु, के भयो मी भयो। यसो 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 घुमाइदिन्छु र यो बिचकोमा ठ्याक्कै यहाँनिर तानिदिन्छु, मी भयो। यसो घुमाउँछु र यहाँ तानिदिन्छु, मी भयो। ठिक छ। अब मु लेख्नको लागि चाहिँ हामीले यसो गर्छु, यसो गर्छु र यहाँनिर अलिकति अलिकति माथि हल्का मात्रै माथितिर राख्छु र यहाँनिर यस्तो हानिदिन्छु र यहाँनिर एउटा थर्को, के भइहाल्यो यो मु भइहाल्यो। यसो गरेर अलिकति माथि मात्रै दिन्छु र यता एउटा धर्को, के भइहाल्यो मु भइहाल्यो। अलिकति माथि र एउटा धर्को र यहाँनिर एउटा, के भयो मु भइहाल्यो। अलिकति माथि र यो के भयो त मु भइहाल्यो। त्यसपछि अब चाहिँ के लेख्छौँ हामीले मे लेख्छौँ, मा मी मु मे मो। अब मे लेख्नको लागि चाहिँ हामीले सिम्पल एउटा यसो गरिदिन्छौँ र यहाँनिर धर्को तानिदिन्छौँ, के भइहाल्यो मे भइहाल्यो। यस्तो लेख्छु र धर्को तानिदिन्छु, यस्तो गर्छु र धर्को तानिदिन्छु, यसको बिचमा धर्को तानिदिने हो। यसो गर्छु र तानिदिन्छु, यसो गर्छु र तानिदिन्छु, यसो गर्छु र बिचैमा तानिदिन्छु यसरी। ठिक छ, यो के भइहाल्यो त मे भइहाल्यो। अब म लेख्नको लागि चाहिँ यसो सिम्पल गर्छु र एउटा तानेर यता अनि एउटा फेरि तानिदिन्छु, यसो गरेर के भइहाल्यो म भइहाल्यो। यसो तान्छु र यसरी एउटा फेरि तानिदिन्छु, के भइहाल्यो म भइहाल्यो। यसो र फेरि एउटा म, यसो र फेरि एउटा के भइहाल्यो त म भइहाल्यो म। अब मा मी मु मे म पनि सकियो। र त्यसपछि के हुन्छ भने या यु र यो, के हुन्छ भने या यु र यो। अब या लेख्नको लागि चाहिँ अलिकति यतापट्टि यसरी दिन्छौँ र त्यसपछि यसरी घुमाएर फेरि यतातिर लाग्छ अलिकति र त्यसपछि माथिबाट यसरी एउटा धर्को तानिदिने, या भइहाल्यो। अलि यतातिर र त्यसपछि यो र यहाँनिर एउटा के भयो त्यो या भयो। यसो यता घुमाइदिने र यो पहिला अलिकति यता र यहाँबाट फेरि घुमाइदिने र यहाँबाट एउटा थपिदिने, के भइहाल्यो यो या भइहाल्यो। अब यो लेख्नको लागि चाहिँ हामीले ब जस्तै लेख्छौँ तर अलिकति डिफ्रेन्ट छ हल्का। यसो गर्छौँ र यतातिर लाग्छौँ तर यसमा चाहिँ यो छुनु भएन, ठिक छ, यतिसम्म मात्रै लाग्छ र त्यसपछि चाहिँ बिचमा यसरी तानिदिन्छौँ, के भइहाल्यो यो यु भइहाल्यो। यसो गर्छु र बिचमा तानिदिन्छु, यसो गर्छु र बिचमा तानिदिन्छु, यसो गर्छु र बिचमा तानिदिन्छु, के भइहाल्यो यो यु भयो। अब यो लेख्नको लागि चाहिँ सिम्पल यसो गर्छु र यसरी तानिदिन्छु स जस्तै, तर यो बिचमा चाहिँ हुँदैन, अलिकति माथि हुन्छ यता यसरी यो यो, ठिक छ। अब त्यसपछि के आउँछ भने रा री रु रे रो, रा री रु रे र रो, रा री रु रे रो। अब यो रा री रु रे रो लेख्नको लागि चाहिँ हामीले फेरि 5 जस्तै तान्छौँ र यहाँबाट अलिकति तलतिर झारिदिन्छौँ यो लाइनलाई, 5 जस्तो र यो अलि यता, 5 जस्तो र अलि यता, 5 जस्तो र यता, यो के भइहाल्यो त रा भइहाल्यो। अब री लेख्नको लागि चाहिँ सिम्पल यो सानो पहिला यता दिन्छौँ र यो चाहिँ अलिकति ठुलो दिन्छौँ, यो पहिला सानो यसरी दिन्छौँ, त्यसपछि यो ठुलो, के भइहाल्यो यो री भइहाल्यो, री री री, ठिक छ। अब रुको लागि चाहिँ अलि जेड जस्तै दिन्छु तर यहाँनिर चाहिँ यसरी घुमाइदिन्छु, के भइहाल्यो त यो रु भइहाल्यो। यस्तो गर्छु र 3 जस्तै हुन्छ तर यहाँनिर चाहिँ हल्का डिफ्रेन्ट हुन्छ, यसो यसो र यो बिचमा तानिदिन्छु, के भइहाल्यो यो रु भइहाल्यो।
अब रे लेख्नको लागि चाहिँ सिम्पल यहाँनिर त्र लेख्छौँ र त्यसपछि यसबाट चाहिँ यसो गरेर एउटा अलिकति हल्का मात्र यसरी गरिदिन्छौँ, ठिक छ। त्र लेख्छौँ र यो लाइनबाट चाहिँ अलिकति यसो गरिदिन्छौँ त्र, र यो लाइनबाट चाहिँ अलिकति यसो गरिदिन्छौँ माथितिर हल्का मात्रै। यो के भइहाल्यो त? रे भइहाल्यो, रे, ठिक छ। रा री रु रे। अब रो, अब रो चाहिँ हामीले 3 जस्तै लेख्छौँ सिम्पल। के भइहाल्यो यो? रो, के भइहाल्यो यो? रो। अब चाहिँ बाँकी रह्यो वा वो र न, वा वो र लास्टको जुन थियो एउटा न, ठिक छ। वा वो र न। अब वा लेख्नको लागि यहाँनिर पनि हामीले सिम्पल यसरी त्र लेख्छौँ एउटा, र यो जुन माथि यो जुन छ यो चाहिँ अलिकति तल गरिदिन्छौँ। के भइहाल्यो यो? तलभन्दा पनि अलिकति हल्का यतातिर झुकाइदिने, त्र लेखेर र यतातिर अलिकति मात्र झुकाइदिँदा के भइहाल्यो? वा भइहाल्यो। हल्का यो वा वा वा, ठिक छ। अब वो लेख्नको लागि चाहिँ वा वो र लास्टमा चाहिँ के छ भने न छ, ठिक छ। अनि वो लेख्नको लागि चाहिँ हामीले सिम्पल पहिला यस्तो गर्छौँ र यो जुन छ यसको बिचमा चाहिँ सी लेखिदिन्छौँ हामीले यसरी, अनि यहाँनिर माथि एउटा तानिदिने, के भइहाल्यो यो? यो, ठिक छ। सो यसो तान्छौँ र यसलाई चाहिँ यसो एच जस्तो लेखेर यसको चाहिँ बिचमा यसरी सी तानिदिन्छौँ र माथि एउटा तानिदिन्छौँ, के भइहाल्यो यो? यो भइहाल्यो। यस्तो एच जस्तो लेखेर यसको बिचमा सी दिन्छौँ र माथि एउटा एच भइहाल्यो, यसरी यो वो भइहाल्यो, यसरी एच जस्तो, त्यसपछि बिचमा सी र यता माथि एउटा यो के भइहाल्यो? वो भइहाल्यो। अब लास्टमा बाँकी छ एउटा न। न चाहिँ अलि एकदम इजी रहेको छ, हामीले एच नै दिन्छौँ तर एच दिएर चाहिँ अलिकति माथि यसलाई गरिदिन्छौँ, हल्का एच दिएर अलिकति माथि गरिदिन्छौँ, अनि के भइहाल्यो त? न भइहाल्यो। अलिकति एच दिएर अलिकति माथि यो न भइहाल्यो। सो आज चाहिँ हामीले कम्प्लिट हिरागाना चाहिँ पढिसक्यौँ। अब यति मात्रै पढेर हुँदैन, अब यसको केही रुल्सहरू छ त्यो पनि हामीले सिम्पल हेर्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिले चाहिँ अलिकति यसको रिभिजन फेरि गरिहाल्यो है। अब यसको चाहिँ हामीले हल्का सिम्पल रिभिजन गरिहालौँ। सो पहिला चाहिँ हाम्रो के थियो भने आ, इ, उ, ए र ओ। आ, इ, उ, ए, ओ। आ, इ, उ, ए, ओ। का, कि, कु, के, को। का, सरी, का, कि, कु, के, को। का, कि, कु, के, को। सा, सी, सु, से, सो। सा, सी, सु, से, सो। सा, सी, सु, से, सो। ता, ची, चु, ते, तो। चा, सरी, ता, ची, चु, ते, तो। ता, ची, चु, ते, तो। ना, नि, नु, ने, नो। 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 अब नानी नु ने नो पछि चाहिँ हा, हि, फु, हे, हो। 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 अब फेरि अर्को छ मा, मी, मु, मे, मो। मा, मी, मु, मे, मो। मा, मी, मु, मे, मो। या, यु, यो। या, यु, यो। या, यु, यो। या, यु, यो। रा, री, रु, रे, रो। रा, री, रु, रे। रा, री रु रे रो, रा री रु रे रो, रा री रु रे रो, वा वो, वा वो, वा वो, वा वो र लास्टमा चाहिँ के हुन्छ भने न, न, वा वो र न, वा वो र न। सो हेर्नु अब यसको रुल्सतिर लागौँ कि हिरागानाको चाहिँ के के रुल्सहरू रहेको छ र कस्ता कस्ता चाहिँ रुल्सहरू रहेका छन्। सो अब चाहिँ हामीले चाहिँ हिरागानाको केही रुल्सहरू रहेका छन् त्यो चाहिँ हामीले हेर्नेछौँ। फर्स्टमा रहेको छ तेन तेन। तेन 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 भनेको के हो त? तेन तेन भनेको यो, सो तेन तेन भनेको के हो त? यो जुन बक्समा छ दुईवटा माथि, त्यसलाई चाहिँ भन्छौँ हामीले तेन तेन। माथि यसरी दुईवटा लगाइदियो भने के भइहाल्यो त? तेन तेन। अब यो तेन तेन चाहिँ केमा लाग्छ त? का की कु के कु यो सबैमा चाहिँ लाग्दैन। यो केमा लाग्छ त? मात्र का सा ता र हा, यो चारवटामा मात्रै लाग्छ यो तेन तेन। का सा ता हा, का सा ता हा, का सा ता हा, यतिमा चाहिँ के लाग्छ भने यो तेन तेन लाग्छ, अरूमा चाहिँ लाग्दैन। ठिक छ, यतिमा चाहिँ मात्रै लाग्न सक्छ। अब यो कामा चाहिँ तेन तेन लाग्यो भने यो के हुन्छ त? गा भइहाल्छ। अब यो कीमा चाहिँ तेन तेन लाग्यो भने यो के हुन्छ त? गी भइहाल्छ। अब यो कुमा चाहिँ तेन तेन लाग्यो भने चाहिँ गु भइहाल्छ र केमा चाहिँ तेन तेन लाग्यो भने चाहिँ गे हुन्छ र कोमा चाहिँ तेन तेन लाग्यो भने यो के हुन्छ त? गो हुन्छ। कावालामा चाहिँ तेन तेन लाग्यो भने सबै केमा कन्भर्ट हुन्छ त? गावालामा कन्भर्ट हुन्छ। जस्तै कि कामा लाग्यो भने गा भइहाल्यो, कीमा लाग्यो भने गी भइहाल्यो, कुमा लाग्यो भने गु भइहाल्यो, केमा लाग्यो भने गे भइहाल्यो र कोमा लाग्यो भने गो भइहाल्यो। ठिक छ, यो काको कन्भर्ट केमा हुने भयो त? गामा हुने भयो। त्यसै गरी अर्को छ सा। अब यो सावालामा पनि लाग्छ यो तेन तेन र साको चाहिँ केमा कन्भर्ट हुन्छ भने साको चाहिँ कन्भर्ट हुन्छ जामा। साको कन्भर्ट हुनुभयो जामा। जस्तो कि सा छ, सामा चाहिँ यो तेन तेन माथि लाग्यो भने के हुन्छ त? यो जामा कन्भर्ट हुन्छ। सामा चाहिँ तेन तेन लाग्यो भने यो चाहिँ के भनिन्छ त? जा भनिन्छ। सामा चाहिँ तेन तेन लागेर के हुन्छ? जा हुन्छ। सीमा तेन तेन लाग्यो भने जी, सुमा तेन तेन लाग्यो भने जु र सेमा तेन तेन लाग्यो भने जे र सोमा चाहिँ तेन तेन लाग्यो भने जो। सामा तेन तेन लाग्यो भने जा, सीमा तेन तेन लाग्यो भने जी, सुमा तेन तेन लाग्यो भने जु र सेमा तेन तेन लाग्यो भने जे र सोमा चाहिँ तेन तेन लाग्यो भने जो हुन्छ। ठिक छ, यो सावाला चाहिँ केमा कन्भर्ट हुनुभयो त? जामा कन्भर्ट हुनुभयो तेन तेन लागिसकेपछि। त्यसै गरी चाहिँ अर्को तामा चाहिँ यो तेन तेन युज हुन्छ। अब यो तावाला जुन छ त्यसमा चाहिँ तेन तेन लाग्यो भने त्यो चाहिँ केमा कन्भर्ट हुन्छ भने दामा कन्भर्ट हुन्छ। तामा चाहिँ तेन तेन लाग्यो भने दामा कन्भर्ट हुन्छ। जस्तो कि यहाँनिर यो तामा चाहिँ तेन तेन लागेर के भयो त? यो कन्भर्ट दामा भयो। तामा तेन तेन लागेपछि केमा कन्भर्ट भयो त? दामा कन्भर्ट भयो। र ता ची चु ते तो, सो चीमा चाहिँ तेन तेन लाउँदा चाहिँ यहाँ केमा कन्भर्ट हुनुभयो त? जीमा हुने भयो। हो, अब यहाँनिर चाहिँ साको जुन यो सी रहेको छ त्यसमा चाहिँ तेन तेन लाग्यो भने जीमा कन्भर्ट हुन्छ। तर यो ताको जुन ची रहेको छ त्यसमा पनि तेन तेन लाग्यो भने के हुन्छ त? यो कन्भर्ट हुन्छ जीमै कन्भर्ट हुन्छ। अब यो चुमा चाहिँ तेन तेन लाग्यो भने यो के हुन्छ त? जुमा कन्भर्ट हुन्छ। र माथि चाहिँ सी र सुमा चाहिँ तेन तेन लाग्यो भने चाहिँ जी र जु भएको थियो। त्यसरी यता पनि ची र चुमा चाहिँ तेन तेन लाग्यो भने के हुन्छ त? जी र जुमा नै कन्भर्ट हुन्छ। तेमा चाहिँ तेन तेन लाग्यो भने दे र तोमा चाहिँ तेन तेन लाग्यो भने दो। ठिक छ, अब यहाँनिर चाहिँ हामा चाहिँ तेन तेन लाग्यो भने केमा कन्भर्ट हुने भयो त? यो बामा कन्भर्ट हुने भयो। हावाला जुन छ त्योमा चाहिँ तेन तेन लाग्यो भने बावालामा चाहिँ कन्भर्ट हुन्छ। जस्तै कि यहाँनिर हामा तेन तेन लागेको छ यो केमा कन्भर्ट भएको छ त? बामा। हिमा लाग्यो त बीमा, र यो फुमा चाहिँ लाग्यो भने बुमा, र फेमा चाहिँ लाग्यो भने बेमा, र फोमा चाहिँ लाग्यो भने बोमा चाहिँ कन्भर्ट हुने भयो। फामा चाहिँ फाको चाहिँ बामा कन्भर्ट हुन्छ, फीमा तेन तेन लाग्यो भने बीमा कन्भर्ट हुन्छ, फुमा तेन तेन लाग्यो भने बुमा कन्भर्ट हुन्छ, फेमा तेन तेन लाग्यो भने बेमा कन्भर्ट हुन्छ र फोमा चाहिँ तेन तेन लाग्यो भने के हुन्छ त? यहाँ बोमा कन्भर्ट हुनुहुन्छ। यो फोमा चाहिँ तेन तेन लागेको रहेनछ, फोमा चाहिँ तेन तेन यसरी लाग्यो भने के हुन्छ त? बोमा कन्भर्ट हुने भयो। त्यसै गरी सेकेन्ड रुल रहेको छ हिरागानाको। हिरागानाको जुन सेकेन्ड रुल रहेको छ त्यो चाहिँ रहेको छ के त? मारु। मारु। अब मारु भनेको के हुन्छ त? एउटा यो पोइन्ट जस्तै हुन्छ, यो डिग्री हुन्छ नि माथि हाम्रो डिग्री सेल्सियस लेख्छौँ नि, त्यो डिग्री नै के हो त? यो मारु हो। यो मारु यानि कि यो डिग्री। अब यो मारु पनि केमा लाग्छ त, केमा चाहिँ युज हुन्छ त? यो मारु चाहिँ के हुन्छ भने हा हि फु हे हो यतिमा मात्रै युज हुन्छ। हा हि फु हे हो, हा हि फु हे हो यतिमा मात्रै यो के हुन्छ त मारु युज हुने गर्छ। सो अब हामा चाहिँ मारु युज भयो भने यो के हुन्छ त भने पामा कन्भर्ट हुन्छ। हावालामा चाहिँ मारु लाग्यो भने यो पावालामा कन्भर्ट हुन्छ। हामा मारु लागिसकेपछि पा हुन्छ, हिमा मारु लागेपछि पी हुन्छ र फुमा चाहिँ मारु लागेपछि पु हुन्छ र हेमा चाहिँ मारु लागेपछि पे हुन्छ र होमा चाहिँ मारु लागिसकेपछि पोमा चाहिँ कन्भर्ट हुने भयो। अब चाहिँ थर्ड रुलमा चाहिँ के हुन्छ भने थर्ड रुल चाहिँ स्मल या यु यो, हामीले जुन अघि पढ्यो या यु यो त्यो चाहिँ के थियो भने क्यापिटल थियो, तर यो स्मल चाहिँ या यु यो। अब यो जुन स्मल या यु यो जुन छ त्यो चाहिँ केमा चाहिँ युज हुन्छ भने ई जुन छ ई साउन्ड आउने त्यो सबैमा चाहिँ स्मल या यु र यो चाहिँ युज हुन्छ। अब ई साउन्ड आउने के के छ त? ई साउन्ड आउने चाहिँ के छ त? की छ, सी छ, ची छ, नि छ, हि छ, मी छ र री छ। यतिमा चाहिँ के लाग्छ भने स्मल या यु र योको चाहिँ युज हुन्छ। के केमा त? ई साउन्ड आउने सबै। सो फर्स्टमा के छ भने की छ। अब की प्लस या, स्मल या यु र यो। सो स्मल की, सो यो की प्लस स्मल या भयो भने के हुन्छ भने क्या, क्या। की प्लस स्मल या क्या, यो या चाहिँ स्मल हुन्छ, यो सानो या हुन्छ यहाँनिर। सो के भयो त? की प्लस या क्या। त्यसै गरी की प्लस you क्यू, की प्लस you Q, की प्लस you Q. त्यसै गरी की प्लस यो क्यो, की प्लस यो क्यो। त्यसै गरी सी प्लस या स्या, सी प्लस या स्या, C plus you sue, C plus you sue र सी प्लस यो स्यो, सी प्लस यो स्यो, क्यो। अब सीमा फेरि की सी र सीमा चाहिँ या लाग्यो भने स्या र सीमा चाहिँ यु लाग्यो भने स्यु र सीमा चाहिँ यु लाग्यो भने के हुन्छ त? स्यो, स्या सु स्यो। त्यसै गरी ई साउन्ड आउने त अरू पनि छ, जस्तै कि ची नि हि मी। सो योसँग पनि के हुने भयो त? स्मल या यु र योको युज हुने भयो। जस्तै कि चीसँग चाहिँ स्मल याको युज भयो भने च्या, र चीसँग स्मल युको भयो भने च्यु, र ची प्लस योको युज भयो भने च्यो। अब निमा चाहिँ आयो भने नि प्लस या न्या, नि प्लस you न्यो, नि प्लस you new, नि प्लस you new र नि प्लस यो न्यो। र हिमा त्यसै गरी आयो भने he plus या ह्या, he plus you ह्यु र he plus यो ह्यो। र मीमा आयो भने मी प्लस या म्या, मी प्लस you म्यु र मी प्लस यो म्यो। त्यसै गरी रिमा आयो भने री प्लस या र्या, री प्लस you रियु र री प्लस यो र्यो। यति चाहिँ हुने भयो। तर यहाँनिर चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुहोस्, जस्तो कि यो या यु, जस्तो कि यो या यु यो जुन छ त्यो चाहिँ सबै के हुन्छ त? स्मल हुनु पर्यो। जस्तो कि हामीले कुनै पनि लेटर लेख्छौँ भने क्यापिटल ए र स्मल ए, यतिको यस्तो क्यापिटल ए र स्मल ए हुन्छ नि। सो यो कन्डिसनमा चाहिँ या यु र यो चाहिँ के हुने भयो त? स्मल चाहिँ लेख्नु पर्यो। जस्तै कि यहाँनिर हामीले के लेखेछौँ, यहाँनिर यसैको इक्जाम्पल लिन्छौँ। जस्तै कि हामीले यसैको इक्जाम्पल लियो भने यहाँनिर चाहिँ हामीले के लेख्छौँ भने री, यो के भयो त? यो री छ। अब री प्लस हामीले के लियो भने या लिनुपर्ने हुन्छ। त या चाहिँ हामीले के लिन्छौँ त? स्मल या लिन्छौँ, ठिक छ। री जस्तो कि यो री प्लस या भयो त यो या के छ त? स्मल छ यहाँनिर। त्यसैले के हुन्छ भने री त यो ठुलै हुन्छ तर या जुन छ अलिकति स्मल लेटरमा लेखिन्छ। यति मात्रै डिफ्रेन्स छ यो स्मल या यो योको। सो यो के भयो त? र्या भयो। रुल जुन रहेको छ त्यो रहेको छ स्मल चु। हामीले चाहिँ थर्ड रुलमा के पढ्यो त? स्मल या यु र यो पढ्यो। अब फोर्थ रुलमा चाहिँ स्मल चु हुन्छ, ठिक छ। स्मल ची, अब यो ची यानि कि जा, जा र ची र सी, जा ची र सी। तर यहाँनिर चाहिँ लेख्दाखेरि के हुन्छ भने या प्रोनाउन्स गर्दा चाहिँ के हुन्छ भने जास्सी हुन्छ, ZASSHI जास्सी, न कि जा चु सी। प्रोनाउन्स गर्दा चाहिँ जास्सी हुन्छ, तर यो स्मल चु चाहिँ लेखिन्छ बिचमा, स्मल चु चाहिँ लेखिन्छ। चाहिँ के हुन्छ भने जास्सी, जास्सी, ठिक छ। त्यसै गरी यहाँनिर कि प्लस पु, किप्पु, किप्पु।
यहाँनिर चाहिँ स्मल चु लेखिन्छ बिचमा, तर यो चाहिँ प्रोनाउन्स चाहिँ त्यति प्रोनाउन्समा चाहिँ आउँदैन। यहाँनिर चाहिँ के हुन्छ भने किप्पु, किप्पु प्रोनाउन्स। जस्तै कि यहाँनिर फेरि नि प्लस स्मल चु अनि कि, त निक्की, निक्की, निक्की भनेको के रहेछ त डायरी। सो साथीहरू, भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। र यो चाहिँ कम्प्लिट हिरागाना थियो र काताकाना चाहिँ यो भिडियोमा चाहिँ भ्याउन पाएन। अब सेकेन्ड भिडियो चाहिँ अर्को जुन आउनुहुन्छ त्यो चाहिँ काताकानाको आउनेछ र यो सबै चाहिँ यसरी नै काताकानाको मैले फेरि चाहिँ तपाईँहरूलाई सबै राम्ररी एक्सप्लेन गरेर बुझाइदिनेछु। सो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जुन काताकानाको भिडियो आइहाल्यो भने म यस भिडियोमै इन्ड स्क्रिनमा चाहिँ हालिदिनेछु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुनेछ।